सियावर रामचन्द्र भगवान को
जय हो।
आउनुहोस्, यो दिव्य भजनको आनन्द पश्चात कथामा प्रवेश गरौँ। हामीले श्रवण गरिरहेका थियौँ राम नामको महत्त्व, भजनको महत्त्व। भजन र भोजनमा केवल एक मात्राको मात्रै अन्तर छ, तर यदि भोजन हजुरले धेरै गर्नुभयो भने के हुन्छ? हजुरलाई रोग लाग्छ। यदि कम खानुभयो भने ग्यास्ट्रिक हुन्छ, मिठाई धेरै खानुभयो भने डायबिटिज हुन्छ, धेरै अन्य कुरा खानुभयो भने ब्लड प्रेसर हाई हुन्छ, अनेकौँ रोगहरू लाग्दछ। तर भजन एक मात्राको मात्रै अन्तर छ, तर जति हजुरले गर्नुहोस् त्योबाट हजुरलाई कहिले पनि बेफाइदा छैन, अपितु जताततैबाट हजुरलाई मङ्गलै मङ्गल गराउनेवाला, चहुदिशीबाट मङ्गल गराउनेवाला एक मात्र भगवानको नाम हो। त्यसैले आजैबाट हजुरहरू पनि भगवानको दिव्य नाम जाप गर्न लाग्नुहोस्। सबै बाधा, विघ्न, अड्चनहरू, मनको ताप सबै यो राम नामले नै मेटाउँदछ। त्यसैले राम नाम अत्यन्त पवित्र र पावन छ। आउनुहोस्, अब हामीलाई गोस्वामी तुलसीदासजीले नाम महिमा गर्दै कथामा प्रवेश गराउनुहुन्छ। कथा जहाँ भरद्वाज मुनि हुनुहुन्छ, भन्नुहुन्छ, भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा। भरद्वाज मुनि
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
अब हामीलाई तीर्थराज प्रयागमा लिएर जानुहुन्छ। प्रयाग जहाँ कहीँ कतै पनि राग छैन, केवल अनुराग मात्रै छ, त्यो हो तीर्थराज प्रयाग। कबीरदासजी भन्नुहुन्छ, माया मरीना न मन मरा, मर मर गया शरीर, आशा तृष्णा ना मरे, कहाँ गए दास कबीर। माया है दो भांति की, देखो ठोक बजाए, एक मिलावे राम सो, दूसरी नरक ले ही जाए। एक मिलावे राम सो, दूसरी नरक ले ही जाए। यो माया यति प्रबल छ कि कहीँ कसैलाई यो मायाले छोड्दैन। त्यसैले यो शरीर बारम्बार मरे पनि यो माया, यो आशा, यो तृष्णा, यो राग, यो द्वेष कहिले पनि मर्दैन। यस्तो अवस्थामा सन्तको चरणारविन्दबाट कथा प्रवाहित गर्नको लागि गोस्वामी तुलसीदासजीले प्रयागराजमा रहनुभएको भरद्वाजजी, जसले श्री रामचन्द्रजीलाई अत्यन्त प्रेम गर्नुहुन्छ, उहाँको प्रसङ्ग यहाँ प्रारम्भ गर्नुहुन्छ। भरद्वाज मुनिलाई याज्ञवल्क्यजी जो सन्त हुनुहुन्थ्यो, याज्ञवल्क्यजीले जिज्ञासा राख्दै भन्नुहुन्छ कि हे मुनि, सबैजनाले राम रामलाई जप गर्दछन्। सन्त ऋषि मुनिहरू सबै राम जपकै महत्त्व बताउँदछन् र राम नाम जपताम कुतो भयाम, राम नाम जप गर्नाले सबै पाप नष्ट हुन्छ भनिएको छ। आखिरीमा राम को हुन् त? राम नाम जाप गर्नाले के हुन्छ त? राम तत्त्व के हो त? यहाँ याज्ञवल्क्यजीले जिज्ञासा राख्दै भन्नुहुन्छ, सन्तत जपत शम्भु अविनाशी, शिव भगवान ज्ञान गुण राशि।
सन्तत जपत शम्भु अविनाशी, शिव भगवान ज्ञान गुण राशि।
एक राम अवधेश कुमारा, तिनकर चरित अनेक प्रकारा। तिनकर चरित विविध संसारा, एक राम अवधेश कुमारा, तिनका चरित विविध प्रंसारा।
एक राम अवधेश कुमारा, तिनकर चरित विदित संसार।
यहाँ जिज्ञासा राख्दै भन्नुहुन्छ, शिव भगवानले पनि राम नामके जाप गर्नुहुन्छ, हनुमानजीले पनि राम नामके महत्त्व बताउनुहुन्छ, जाप गर्नुहुन्छ, गणेशजीले पनि राम नाम जाप गरेकै कारणले यो जगतमा पूजनीय बन्नुभयो। नाम प्रभाव जान शिवनीको। यसरी हर जति पनि हुनुहुन्छ उहाँहरू सबैले राम नामको नै महत्त्व बताउनुहुन्छ। अतः विनम्रपूर्वक हजुरलाई निवेदन गर्न चाहन्छु कि राम उनै हुन् जसले आफ्नो पत्नीको विरहमा आफूले विरह गरिरहे? के उनै राम हुन् जसले केवल जीवनभर दुःख मात्रै प्राप्त गरिरहे? के उनै राम हुन् जसले जीवनमा कहिले पनि सुखको अनुभूति गरेनन्? म आज त्यो राम तत्त्वलाई बुझ्न चाहन्छु। हामीमा पनि यस्तो अनेक जिज्ञासा आउँछ। यसको समाधान तब मात्रै हुन्छ जब हामी बहुकाल करिय सत्सङ्गा, जब धेरै समयसम्म सत्सङ्ग श्रवण गर्छौँ, राम कथा श्रवण गर्छौँ, अनि मात्र हाम्रो जीवनमा अन्धकार हटेर प्रकाश हामीलाई प्राप्त हुन्छ। हामीलाई अहिले थाहा भएको राम केवल रावणलाई मार्ने मात्रै हो र सीताको प्राण वल्लभा यति मात्रै हो। तर राम हाम्रो मन र बुद्धिबाट अत्यन्त परे छन्, साक्षात् वेद स्वरूप नै हुन् श्रीराम। नरहरूमा नरोत्तम, पुरुषहरूमा पुरुषोत्तम, साक्षात् परब्रह्म स्वरूप उनै हुन् श्रीराम। अब यहाँ भरद्वाजजीले कथा आरम्भ गर्नुहुन्छ याज्ञवल्क्यजीलाई सुनाउँदै। याज्ञवल्क्यजी, हजुरलाई त संशय छैन, तर हजुरले जिज्ञासा त्यस व्यक्तिको लागि राख्दै हुनुहुन्छ जो व्यक्ति संशय गर्छ रामको चरित्रमा, रामको कथामा। यस्ता व्यक्तिहरूको लागि हजुरले जिज्ञासा राख्दै हुनुहुन्छ, जगतको कल्याणको लागि जिज्ञासा राख्दै हुनुहुन्छ। अतः आउनुहोस्, हजुरलाई म कथा सुनाउँछु। ऐसे ही संशय किन्ह भवानी, महादेव तब कहाँ बखानी। यस प्रकारले कथा भन्दै भन्नुहुन्छ, एकपटक सतीलाई पनि यस्तै प्रकारको संशय भएको थियो के साँच्चै राम भगवान नै हुन् त? यदि भगवान हुन्थे भने किन यसरी जङ्गलमा एउटा नारीको विरहमा तडपिरहन्थे? के राम साँच्चै भगवान हुन् त? यदि भगवान हुन्थे भने किन यसरी वन वनमा खाली पैताला भड्किरहन्थे? उनै राम भगवान हुन् कि होइनन्?
सबै जिज्ञासा, सबै संशय अब यहाँ सतीमा उत्पन्न भएको थियो। त्यस्तै प्रकारले हजुरलाई संशय छैन, तर जगतको कल्याणको लागि हजुरले यो जिज्ञासा राख्दै हुनुहुन्छ। अतः कथालाई हजुरले ध्यानपूर्वक सुन्नुहोस्। एक बार त्रेता जुग माही, शम्भु गए कुंभज ऋषि पाए।
एक बार त्रेता जुग माही, शम्भु गए कुंभज ऋषि पाही।
संग सती जग जननी भवानी, पूजे ऋषि अखिलेश्वर जाने।
संग सती जग जननी भवानी, पूजे ऋषि अखिलेश्वर जानी।
राम कथा मुनि वर जब खानी, सुनि महेश परम सुख माने।
राम कथा मुनिवर जब बखानी, सुनि महेश परम सुख मानी।
सुनि महेश परम सुख माने।
सुनि महेश परम सुख मानी।
सुनि महेश परम सुख माने।
सुनि महेश परम सुख मानी।
एक पटक भोले बाबाले सती मातालाई कथा श्रवण गराउनको लागि कुम्भज ऋषिकोमा लिएर जानुभयो। कुम्भज ऋषिले पनि भोले बाबा र माता सती आएको देखेर आफ्नो स्थानबाट उठेर नतमस्तक हुनुहुन्छ र प्रणाम गर्नुहुन्छ। यस्तो देखेर सती मातालाई भ्रम हुन लाग्दछ, संशय हुन लाग्दछ। कथा श्रवण गर्नको लागि आएका छौँ, तर हामीलाई नै प्रणाम गरिरहनु भएको छ। यसको मतलब कुम्भज ऋषिलाई त्यति ज्ञान रहेनछ, त्यति उहाँमा त्यो विद्वत्ता रहेनछ। यस्तो किसिमको भ्रम सती मातालाई हुन लाग्दछ। त्यसैले जब भ्रम हुन्छ नि, तब यो भ्रमले गरेर कहीँ कतै राम्रो कुरा भइरहेको छ भने पनि त्यो हाम्रो मस्तिष्कमा आउँदैन, केवल नराम्रो कुरा मात्रै हामीले छिटो समातिरहेका हुन्छौँ। त्यो हो हाम्रो अभ्यास। जस्तो हामीले अभ्यास गर्छौँ त्यही अभ्यास हामीलाई हुने हो। जसरी हजुरको घरमा अहिले त लोड सेडिङ हुन्छ कि हुँदैन थाहा छैन, तर म जब सानो थिएँ नेपालमा बस्दा धेरै लोड सेडिङ हुन्थ्यो। त लोड सेडिङको समयमा हजुरले बत्ती नहुँदा पनि, नेत्र बन्द गर्दा पनि हजुरलाई थाहा हुन्थ्यो कि हजुरको बिस्तारा कता छ, हजुरको ढोका कता छ, थाहा हुन्थ्यो नि। किन, कसरी? किनकि हजुरको अभ्यास त्यही भएको थियो। त्यस्तै प्रकारले हाम्रो आज फेसबुक, युट्युबहरूमा पनि हजुरले एउटा केही कुरा हेर्नुभयो त्यस्तै खालको, जस्तै लुगाको बारेमा हेर्नुभएको छ भने केवल लुगा नै लुगाको मात्रै त्यहाँ रिल्सहरू आइरहेको हुन्छ। यदि भोजनको हेर्नुभयो भने भोजनको मात्रै आइरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो बुद्धि जे अभ्यास गर्यो त्यही अभ्यासलाई नै पक्रिरहेको हुन्छ। अब यहाँ भ्रमको कारणले गरेर, संशयको कारणले गरेर, हठको कारणले गरेर सती माता कथा श्रवण गर्न गए पनि कथा अन्तर्हृदयमा प्रवेश गर्न सकिएन। कथाको उद्देश्य हो अन्तर्हृदयमा प्रवेश गर्नु र प्रभुको कथाकै समयमा उहाँको चरित्रको दर्शन गर्दै उहाँको अनुभव गर्नु। यदि त्यस्तो भएको छैन भने हामीले यो बुझ्नु पर्दछ कि हाम्रो मन कथामा एकाग्रता छैन। त्यसैले जब मन कथामा एकाग्र हुन्छ अनि मात्रै हामीलाई केही प्राप्त हुन्छ। यहाँ अब भोले बाबा कथा श्रवण गरेर अत्यन्त आनन्दित हुनुहुन्छ, तर माता सती भने अहङ्कार लिएर, भ्रम लिएर बस्नुभएको छ। ठुलो मान्छे भएको भए, जान्ने मान्छे भएको भए हाम्रो अगाडि किन झुक्दथे त? कहिले पनि कसैको विनम्रतालाई कमजोरी नमान्नु। झुक्छ उही व्यक्ति जो महान छ। नेपालीमा भनाइ छ नि, फलेको वृक्ष नझुकेको कहाँ हुन्छ र? त्यसैले कोही व्यक्ति झुक्छ भने त्यो उसको कमजोरी होइन, त्यो त ताकत हो। हाम्रो शास्त्रले पनि भनेको छ, ते सिर कटहु तुमरी समतोला, जो न नमत हरि गुरु पदमूला। त्यो शिर के को शिर? जुन साधु सन्त इष्टदेव मान्यजन पुण्यजन पूज्यजनको अगाडि झुक्दैन। जसरी हाम्रो नाक काटिनु यानि कि इज्जत जानु, त्यस्तै प्रकारले यो नझुक्ने जुन शिर छ त्यसलाई पनि हाम्रो शास्त्रले मूर्धाको समान मानेको छ। त्यसैले झुक्छ उही जसमा प्राण छ। त्यसैले झुक्नु कमजोरी होइन। अझ हाम्रो शास्त्रले त भनिएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अभिवादन गर्नु, नमस्कार गर्नु, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। तर आज हामी नमस्कार गर्न छोडेर सर्वप्रथम ह्यान्डसेक गर्न लाग्छौँ। आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यतालाई बिर्सिएर बाहिरी विदेशी जुन परम्परा छ त्यसलाई महत्त्व दिन्छौँ। हेर्नुहोस् त, हाम्रो संस्कार संस्कृति सबै वैज्ञानिक छ। हामीले नमस्कार गर्दा, नतमस्तक रहँदा धेरै फाइदाहरू रहेका छन्। जसरी भनिन्छ, अभिवादन गर्दाखेरि तीन प्रकारले चत्वारि तर्स वर्धन्ते, आयु बढ्दछ, विद्या बढ्दछ, यश बढ्दछ र बल बढ्दछ। त्यसैले यदि हजुरले आफ्नो बालबच्चालाई केही दिनु छ भने यस्तो संस्कार दिनुहोस् कि उनीहरू साधु सन्तलाई देख्दा, मान्यजन पूज्यजनलाई देख्दा एक पटक भए पनि झुकेर नमस्कार गरून्। तर आज मैले देखिरहेको हुन्छु, कहिलेकाहीँ कसै भक्तको घरमा निमन्त्रणा आउँछ अनि जाँदाखेरि सानो सानो भाइ बहिनी बल्ल 7-8 कक्षामा पढ्दै हुनुहुन्छ, तर कोठाबाट बाहिर निस्किनुहुन्न, केवल मोबाइलमा दिनभरि बिहानदेखि बेलुकासम्म। अब यति मोबाइलमा कि मैले गएर के छ भन्दाखेरि पनि होस हुँदैन। त्यसैले यो हाम्रो संस्कार हो। जीवनमा हजुरले अरू केही दिन नसके पनि यो संस्कार अवश्य दिनुहोस्। हेर्नुहोस्, माता जानकीलाई जनकजीबाट संस्कार प्राप्त भएको थियो, जसको कारणले गरेर माता जानकी वनमा जानु परे पनि सन्तुष्ट हुनुहुन्थ्यो, सुख हुनुहुन्थ्यो। हरेक परिस्थितिमा उहाँले आफूलाई सामर्थ्यवान बनाउनु भएको थियो। तर आज प्रश्न यहाँ छ के हामीले हाम्रो बच्चालाई त्यो लायक बनाएका छौँ? सुखमा त हामीले हरेक कुरा पुरा गरिरहेका छौँ, तर भोलि यदि कहीँ कतै केही भइहाल्यो अथवा केही कस्तो परिस्थिति आइहाल्यो भने के हाम्रो भाइ बहिनीले त्यो हरेक परिस्थितिलाई सामना गर्न सक्लान् त? सक्दैनन्। त्यसको लागि हामीलाई संस्कार चाहिन्छ। हेर्नुहोस्, हजुरले जे जति दिइरहनु भएको छ त्यही नै हाम्रो भाइ बहिनीहरूको लागि भोलिको दिनको लागि सुख या दुःखको साधन बन्दछ। जसरी हजुरले हजुरको घरमा कहीँ कतै 4-5 वटा दिदीबहिनी पुत्र पुत्री भएको हुन्छ, त्यो घरमा हेर्नुहोस्, हजुरले दुःख प्राप्त कोही बहिनीले गरिरहेका हुन्छन्, कोही धनी घरमा हुन्छन्, कोही कहीँ पुगिरहेका हुन्छन्, कोही देशमा हुन्छन्, कोही विदेशमा हुन्छन्। त्यो भनेको सुख दुःख आफ्नै भाग्यले प्राप्त गर्ने हो। तर संस्कार दिनुभयो भने देशमा रहून् या विदेशमा रहून्, जुन अवस्थामा पनि सामर्थ्यवान रहन्छन्, धैर्यवान रहन्छन्। त्यसैले आफ्नो संस्कार संस्कृति मूल्य मान्यतालाई नबिर्स्यौँ भन्दै म अनुरोध गर्न चाहन्छु। अब यहाँ सती मातालाई भ्रम भएको कारणले गरेर कथा त उहाँले श्रवण गर्नु भएन। अब भोले बाबा पनि त्यहाँबाट प्रणाम गर्दै आफ्नो स्थानतिर प्रस्थान गर्नुहुन्छ। र अब भ्रमको कारणले गरेर नै के हुन्छ त? पतन हुन्छ। जब कथामा संशय हुन्छ, सन्त महात्माको वचनमा संशय हुन्छ, गुरुको वचनमा संशय हुन्छ, त्यसले जहिले पनि हाम्रो हानि नै गरिरहेको हुन्छ। त्यसैले भनिन्छ, माता पिता प्रभु गुरु के बानी, बिनहि विचार करिय शुभ जानी।
मात पिता गुरु प्रभु के बानी, बिनहि विचार करिय
छ। माता पिता र गुरुबाट प्राप्त भएको वचनलाई केही पनि नसोचिकन शिरोधार्य गरेर आज्ञा पालन गर्नुभयो भने त्यो हाम्रो हितकर नै हुन्छ, मितकर नै हुन्छ। त्यसैले यो जगतमा हाम्रो हित गर्नेवाला यदि कोही छन् भने त्यो हाम्रो माता पिता र गुरु नै हुन्। संसार हरेक व्यक्तिले हजुरसँग केही न केही आशा गर्दछ। यदि मलाई यो प्राप्त भयो भने मात्रै अनि मैले यो कुरा पुरा गर्दछु, यदि मलाई मैले भनेको जस्तो भयो भने मात्रै अनि मित्रता गर्दछु। तर माताको प्रेम, पिताको प्रेम र गुरुको प्रेम यस्तो छ कि उहाँहरूले बिना स्वार्थ, निस्वार्थ रूपमा हाम्रो कल्याणको मार्ग हामीलाई अग्रसर गर्नुहुन्छ। तर यदि माता पिता र गुरुको वचनलाई विश्वास गरिएन भने फेरि हाम्रो उन्नति हुँदैन, हामीलाई सफलता प्राप्त हुँदैन। यदि बल प्राप्त गर्नु छ, विद्या प्राप्त गर्नु छ, यश प्राप्त गर्नु छ, सफलता प्राप्त गर्नु छ, आयु प्राप्त गर्नु छ भने हजुरले सदा सर्वदा आफ्नो मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, माता पिता र गुरुलाई सदा सदा नमन गरिरहनु पर्दछ। यहाँ भोले बाबाले पटक पटक माता सतीलाई सम्झाउने प्रयास गर्नुभयो, सती, श्री राम मेरो इष्टदेव हुन्, सोई मम इष्टदेव रघुवीरा, सेवत जाहि सदा मुनि धीरा। श्री राम मेरो इष्टदेव हुन् र तिमी मेरो अर्धाङ्गिनी हौ। त्यसैले सती, तिमीले यस्तो संशय नगर, यस्तो संशय गर्दा तिम्रो कल्याण छैन। तर भनिन्छ नि, स्त्री हठ अत्यन्तै के हुन्छ त, स्त्रीहरूमा हठ हुन्छ। भनिन्छ हठ चार प्रकारको हुन्छ, स्त्री हठ, बाल हठ, योग हठ र राज हठ। अत्यन्तै खतरनाक हुन्छ। तर सबै हठ नराम्रो भन्ने हुँदैन। यदि माताहरूले आफ्नो बालकको कल्याणको लागि हठ गर्नु भएन भने बालकहरूको विकसित कसरी हुन्छ? त्यसैले हामीले बुद्धि विवेक प्रयोग गरेर हाम्रो कल्याण केबाट हुन्छ त्यो हामीले सदा त्यही कुरालाई ग्रहण गर्नुपर्दछ। सती माता अब हठ गर्न लाग्नुहुन्छ र जानुहुन्छ परीक्षा लिनको लागि। कसको त भन्दा स्वयं साक्षात परब्रह्म परात्पर श्री रामको परीक्षा। मैले हिजो पनि भनिएको थिएँ, भगवान परीक्षाको लागि होइन अपितु प्रतीक्षाको लागि हो। भगवानको परीक्षा गर्दा सुपर्णखाको नाक काटियो भने भगवानको प्रतीक्षा गर्दा सबरी मातालाई राम प्राप्त भयो। जब कथामा प्रेम हुँदैन नि तब हामीलाई संशय हामीलाई धेरै आउँदछ। त्यसैले कथामा प्रेम, सत्सङ्गमा प्रेम हुन अत्यन्त जरुरी छ। विगत लामो समयदेखि यस पण्डालमा कथा भइरहेको छ, तर कथाको प्रेमीजनहरू एकदमै थोरै मात्र यहाँ उपस्थिति देखिरहेको छु। यदि हजुरले पनि कसैलाई प्रेम गर्नुहुन्छ, कसैको कल्याण गर्न चाहनुहुन्छ भने सबैजनालाई भोलिबाट अब केवल 5 दिन मात्रै शेष छ, 5 दिनको लागि भए पनि कथा श्रवण गर्नको लागि लिएर आउनुहोस्। जसरी भोले बाबाले माता सतीलाई कुम्भस ऋषिकोमा कथा श्रवण गराउन लग्नु भएको थियो। अब यहाँ सती माता श्री रामको परीक्षा लिनको लागि स्वयं सीताजीको भेष धारण गरेर श्री रामको समक्ष पुग्नुहुन्छ। श्री राम त अन्तर्यामी हुनुहुन्छ, उहाँबाट के कुरा लुक्न सक्छ होला र? सीताको भेष धारण गरे पनि श्रीरामले सबै कुरा थाहा पाउनुहुन्छ र आफ्नो दुई हातलाई जोडेर भन्न लाग्नुहुन्छ, कहे हो बहोरी कहाँ विस्कृतो, विपिन अकेली फिरही केही हेतो।
कहेउ बहोरी कहाँ वृषकेतु,
भन्नुहुन्छ, हे वृषकेतु, हे सतीजी, हजुर कहाँ जाँदै हुनुहुन्छ? अनि भोले बाबा किन साथमा हुनुहुन्न? किन एक्लै हजुर हिँडिरहनु भएको छ? यस्तो सुन्ने बित्तिकै माता पार्वती खङ्रङ्ग हुनुहुन्छ। के भयो आज? अब त्यहाँबाट सबै जब हाम्रो पर्दा लागेको त्यो पर्दा हामीलाई सत्य थाहा हुन्छ नि, त्यसपछि हाम्रो शरीरमा कम्पन हुन लाग्दछ। शरीरलाई थरथर कम्पन गर्दै भोले बाबाकोमा पुग्नुहुन्छ। भोले बाबाले सोध्नुहुन्छ, सती तिमी कहाँ गएर आएको, के गरेर आएको? तर सती माताले भन्नुहुन्न, म यहाँ गएर आएको। अतः भोले बाबालाई सबै प्रकारले थाहा हुन्छ कि सतीले आज मेरो इष्टको, मेरो प्रियको परीक्षा गरेकी छिन्। त्यसैले यदि मैले सतीसँग यस्तो अवस्थामा पनि प्रेम गरिरहेँ भने फेरि मेरो यो धर्म नष्ट हुन्छ। त्यसैले म अब सतीलाई त्याग्दछु। यसरी मनमा नै उहाँले प्रण गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ धर्मलाई बचाउनको लागि। आकाशवाणी हुन लाग्दछ, जय हो जय हो शिवशङ्कर, हजुरको जय हो, हजुरको जस्तो सङ्कल्प गर्नेवाला यस धरामा अरू को हुन सक्छ र? जब आकाशवाणी हुन्छ अनि सतीले सोध्न लाग्छिन्, भोले बाबा हजुरले के प्रतिज्ञा गर्नुभयो, के सङ्कल्प गर्नुभयो, मलाई बताउनुहोस्। तर भोले बाबा मनमा नै सोच्न लाग्नुहुन्छ, हे वृषकेतु, हे सती, यदि तिमीलाई मैले अहिले सबै सत्य भने भने तिमीलाई धेरै दुःख लाग्छ, त्यसैले म त्यो सत्य बताउँदिन। भनिएको छ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात न अप्रियम, यानि कि सत्य बोल्नु पर्दछ, तर यदि त्यो सत्यबाट कसैको अहित हुन्छ भने त्यो सत्य पनि बोल्नु उचित हुँदैन। त्यसैले प्रिय बोल्नु पर्दछ। भनिन्छ यो जुन वाणी छ, यो वाणीलाई यदि वीणा बनायो भने सङ्गीत बन्दछ, तर यही वाणीलाई हामीले वाण बनायो भने महाभारत बन्दछ। त्यसैले जहिले पनि हामीले हाम्रो वाणीलाई नियन्त्रण गर्नुपर्दछ। के बोल्ने, के नबोल्ने, कस्तो अवस्थामा के बोल्न उचित हुन्छ, के बोल्न उचित हुँदैन। आज त हाम्रो घर घरको कहानी छ। एकजनाले एउटा कुरा भन्यो भने उसले एक दिन्छ भने म दुई दिन्छु, त्यस्तो हामीले गरिरहेका हुन्छौँ। तर भनिएको छ चार प्रकारले वाणीलाई प्रयोग गर्नु। सत्यम सुस्तु मृतम मधु, सत्य बोल्नु, मितम यानि कि शुभ बोल्नु, र सुस्तु र भनिएको छ मधु, अत्यन्त आनन्दकारी कल्याणकारी वाणी मात्रै प्रयोग गर्नु। त्यसैले ठिक्क बोल्नु, हितकर बोल्नु, जसको कारणले गरेर घरमा सुमधुर सम्बन्ध बनिरहन्छ। घरमा यदि विवाद हुन्छ भने पनि संवादबाट सुल्झाउनु पर्दछ, तर यदि विवाद हुन लाग्यो र अझै त्यसमा हामीले थप्दै गयौँ भने सम्बन्ध सुमधुर हुँदैन। त्यसैले भोले बाबाले त प्रतिज्ञा गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ र आफू स्वयं महायोगी भएको कारणले गरेर समाधिमा जानुहुन्छ। यता माता पार्वतीलाई आफूले गरेको, सतीलाई आफूले गरेको जुन छ गल्ती सबै पश्चाताप हुन लाग्दछ र पल पल उहाँ निराश हुँदै बसिरहनु भएको थियो। त्यही समयमा उहाँले खबर पाउनुहुन्छ कि आफ्नो पिताको घरमा यज्ञ भइरहेको छ। सोच्नुहुन्छ कि म यज्ञमा जान्छु र सबैजनालाई भेटेर आउँछु। धेरै पटक भोलेनाथले सती मातालाई सम्झाउने प्रयास गर्नुहुन्छ, सती तिमी त्यहाँ जान उचित छैन, तिमी त्यहाँ नजाऊ। तर पनि अघि नै भनेको थिएँ, स्त्री हट यस्तो हुन्छ कि एकपटक केही कुरा ठानेपछि त्यो गरेरै छाड्छु, गरेरै छाड्छु, गरेरै छाड्छु भन्ने हुन्छ। माता सती पनि जानुभयो दक्षजीको यज्ञमा, पिताजीको यज्ञमा। तर यज्ञमा आफ्नो स्वामीको लागि सबैको लागि स्थान थियो, देव देवताहरूको लागि, तर शिवजीको लागि स्थान नदेखेपछि उहाँले प्रतिज्ञा गर्दै अग्निमा आफ्नो देहलाई त्याग गर्नुहुन्छ। त्यही माता सती नै पार्वतीको रूपमा अर्को जन्म लिनुहुन्छ। यसरी पार्वतीको रूपमा पूर्ण जन्म उहाँको हुन्छ माता मैनाको माताकोबाट। यसरी सबै प्रकारले त्यहाँ मङ्गल वातावरण भइरहेको थियो माता पार्वतीको जन्मबाट। नारदजी त्यहाँ उपस्थित हुनुहुन्छ र भन्न लाग्नुहुन्छ, शील सुलक्षण सुता तुमारी, सुनौ जे अब अवगुण दुई चारी। जबदेखि भोले बाबा सती माताले देह त्याग गर्नुभएको थियो त्यो समयदेखि राम राम जप गरेर बसिरहनु भएको थियो। र यता पार्वती माताको जन्म भइसकेपछि उहाँ तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। र स्वयं श्री रामजी गएर भोले बाबालाई भन्नुहुन्छ कि भोले बाबा, अब सतीको पुनर्जन्म भइसकेको छ पार्वतीको रूपमा, त्यसैले हजुरले गएर अब पार्वतीसँग विवाह गर्नुहोस्। यसरी श्री रामजीले विवाहको लागि भोले बाबासँग अनुरोध गर्नुहुन्छ र आफ्नो इष्टदेवको आज्ञालाई स्वीकार गर्दै भोले बाबा पनि विवाहको तयारी गर्नुहुन्छ। अब विवाहको तयारी यस्तो भइरहेको छ। भोले बाबासँग त केही छैन, आफ्नो आफ्नो भन्नु केही छैन। अब दुला बन्नु पर्यो, बेहुला बन्नु पर्यो। आज त सुट बुट दाउरा सुरुवाल ढाका टोपी लगाइन्छ, तर भोले बाबा के लगाउनुहुन्छ त? कानमा सर्पको कुण्डल लाउनुहुन्छ, हातमा पनि सर्पकै माला लगाउनुहुन्छ, गलामा पनि सर्पकै माला लगाउनुहुन्छ, मुण्ड माला लगाउनुहुन्छ, फेरि कम्मरमा बाघको छाला लगाउनुहुन्छ। यस्तो थियो शिवजीको बेहुला भएको स्वरूप। आउनुहोस् अब हामी पनि शिवजीको जन्ती जाँदै सबैजना नृत्य गरौँ।
हो मेनुका,
स्वामी,
आऊ आज हामीले हाम्रो प्यारी सुपुत्री पार्वतीको विवाहको भव्य तयार गरिरहेका छौँ।